यहाँहरूले कसैको देख्नु भएको छ नि आँखाको वरिपरि पहेँलो जमेको बाहिर छालामा, हो त्यो के हो र यसका समस्याहरू के के हुन सक्छन् भनेर आज यहाँहरूलाई बताउनेछु। जान्थोमा भने चाहिँ हाम्रो शरीरमा कुनै पनि अर्गनमा चाहिँ फ्याट लिपिड डिपोजिट या भनौँ न बोसो चाहिँ डिपोजिट भयो भने त्यसलाई चाहिँ जान्थोमा भनिन्छ। जान्थोमाका 5 प्रकार हुन्छन्, त्यसमध्ये प्लेन जान्थोमाको चाहिँ आँखाको वरिपरि भएको आइलिडमा देखियो भने त्यसलाई चाहिँ जान्थलिस्मा भनिन्छ। यो चाहिँ उमेर हुँदै गएपछि यो जमेको देख्न सकिन्छ मान्छेहरूमा। यो चाहिँ पेनलेस हुन्छ, दुख्दैन, खालि ठुलो भयो भने चाहिँ आँखा खोल्दा खोल्दा चाहिँ अलिकति समस्या हुन सक्छ। एउटा भ्रम चाहिँ के छ भन्दाखेरि यो यहाँ डिपोजिट, यो पहेँलो पहेँलो कोलेस्ट्रोल जस्तो डिपोजिट देख्न साथै लिपिड प्रोफाइल त एबनर्मल हुनुपर्छ, मेरो त कोलेस्ट्रोल हाई हुनुपर्ने, कसरी नर्मल आयो भन्ने जिज्ञासा एक दुईजना पेसेन्टको देखेका छौँ। सो यहाँहरूलाई भनिहालौँ कि यो जुन चाहिँ यहाँ पहेँलो डिपोजिट देख्दैमा चाहिँ लिपिड प्रोफाइल एबनर्मल हुन्छ भन्ने छैन, खालि 50%मा मात्र चाहिँ यस्तोमा पहेँलो आएपछि उहाँहरूको लिपिड पनि एबनर्मल हुन्छ। सो यहाँहरू चाहिँ ट्रिटमेन्टको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि एक्चुअली यो कस्मेटिकललाई यहाँहरूलाई केही समस्या छैन भने केही नगरे भयो, लिपिड प्रोफाइल हाई रहेछ भने लिपिडको औषधि खानु पर्यो र फाइनल्ली चाहिँ यहाँहरूलाई नराम्रो देखियो भने चाहिँ यहाँहरूले चाहिँ डर्माटोलोजिस्टलाई सम्पर्क गरेर उहाँहरूले ट्रिटमेन्ट गर्नुहुनेछ।